जतिजना साथीहरूले हेर्नुहुन्छ, फेसबुकबाट जतिजना साथीहरूले हेर्नुहुन्छ, सबैजनालाई नमस्कार। आज 2-4 दिन पछि मैले आज भिडियो एउटा बनाएको छु। अब अहिलेको कन्डिसनको कुरा के गर्दा भन्दा अहिले वार चलिरहेछ। अहिले अमेरिका र इजरायलको वार चलिरहेछ। सरी, इजरायल भन्छु, इरान, युएसए र इरानको के र चलिरहेछ, वार चलिरहेछ। अब यिनी दुईवटा देशको कारणले गर्दा त्यहाँ वरिपरि भएका, जस्तै इरानको वरिपरि भएका देशहरू पनि त्यसैमा समावेश भएका छन् र अमेरिकाको कोसँग अन्डरमा छ त, अमेरिकाको पक्षमा लड्ने देशहरू पनि के छन् त, यसैमा समावेश भएका छन् है। अनि अब यसको टपिक स्टार्ट गरिहालौँ। यो भिडियो स्टार्ट गर्नुभन्दा पहिले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा ताकि तपाईँलाई मैले बनाएको भिडियो तपाईँले हेर्न पाउनुहुनेछ है। ल, अब यो म्याप छ, मसँग डिजिटल बोर्ड भएन, त्यसैले मैले यसैमा तपाईँहरूलाई बुझाउन खोजिरहेको छु। अब म्यापमा हेरौँ, वारको कुरा गर्ने भए युएस र तपाईँको इरानको स्टार्ट भइरहेको है। युएस अनि इरान, युएस र इरानको स्टार्ट भएको छ। अब यहाँ हेर्ने हो भने तपाईँको युएस भनेको तपाईँको यो ठाउँमा छ है, युएस भनेको यो ठाउँमा छ भनेपछि तपाईँको इरान भनेको चाहिँ यो ठाउँमा छ है। युनाइटेड स्टेट युएसए यहाँ छ हैन, भनेपछि इरान यो ठाउँमा छ। यिनीहरू बिचको डिस्टेन्सको कुरा गर्ने हो भने डिस्टेन्सको कुरा गर्ने हो भने यिनीहरू बिचको डिस्टेन्स चाहिँ लगभग तपाईँको 10,000देखि 10 केदेखि 12 के किलोमिटरसम्म छ, किमीसम्म है। 10,000 किलोमिटरदेखि 12,000 किलोमिटरसम्मको डिस्टेन्स छ अमेरिका र इजरायलको डिस्टेन्स। र यिनी दुईजनाको दुईटा कन्ट्रीहरूको के भइरहेको छ त, युद्ध भइरहेको छ। अब यसको कज कारण के हो त, युद्ध हुनुको कज कारण के छ त? खास युद्ध भयो हैन, युद्ध खास त्यत्तिकै भयो त अरू देशसँग पनि हुनुपर्ने, किन इरानसँग भयो भन्दा यहाँ के छ त, इरान मुस्लिम कन्ट्री हो हैन। अब इस्लामिक रिभोल्युसन एउटा कारण, एउटा इस्लामिक रेभोल्युसन भन्नुको कारण के हो भन्दा 1953तिर त्यहाँको एउटा प्रेसिडेन्टले यहाँ मारेको थियो, जस प्रेसिडेन्टको नाम के हो भन्दा त्यहाँको बगदादले त्यहाँ 1953तिर के थियो भन्दा 1953 भन्दा अगाडि चाहिँ अमेरिकाले इरानमा राज्य गरेको थियो। कसरी राज्य गरेको थियो भने अमेरिकन रेभोल्युसन ल्याएर, अमेरिकन कल्चर ल्याएर, लेडिजहरूले पनि अब मुखमा पहिला बुर्काहरू त्यो के लगाएर हिँड्नु पर्थ्यो, मुख देखाएर हिँड्न मिल्दैन थियो। मुस्लिमको छुट्टै एउटा थियो नि तपाईँको कल्चर, त्यो कल्चरमा चाहिँ अमेरिकन कल्चरले 1953 भन्दा अगाडि अमेरिकन आफ्नो कल्चर ल्याएर त्यहाँ सबै अमेरिकन जस्तो डेभलप गरिदियो। त्यहाँ स्कुलमा पनि कुनै पनि अब रुल जे छ सबै अमेरिकाको अन्डरमा चल्न लाग्यो। अब 1953मा आएर यो मोसादले है, मुग्दादले चाहिँ के गर्नुभयो भन्दा 1953मा चाहिँ अमेरिकनको कल्चर हटाएर, अब मुग्दादलाई ल्याउने मान्छे कहाँको थियो? मुग्दादलाई ल्याउने मान्छे थियो रसियन है, रसियाको एउटा लिड, रसियाको एउटा रणनीतिको अन्डरमा एउटा मुसाद यहाँ जन्मिएको थियो। किनकि रसियाले इरानलाई के गर्छ, हेल्प गर्छ। यिनीहरूको रिलेसन के छ त, राम्रो छ। किनकि पेट्रोलहरू विश्वको कुरा गर्ने, पेट्रोलको कुरा गर्ने हो भने 20% भन्दा बढी पेट्रोलियम पदार्थ चाहिँ यहाँ इरानमा उत्पादन हुन्छ है। यो कारणले रसियाले इरानलाई सहयोग गरिरहेको हुन्छ है। त्यतिखेर यो रेभोल्युसन ल्यायो। रेभोल्युसन ल्याइसकेपछि पछि मोसादले चाहिँ, मुग्दादले चाहिँ यो रेभोल्युसन होइन, म आफ्नै देशको रेभोल्युसन ल्याउँछु भन्दा इस्लामिक रेभोल्युसन ल्याइदिनु भयो। त्यहाँ इस्लामिक रेभोल्युसन ल्याइसकेपछि मुग्दादले पछि अमेरिका रिसायो। अनि इस्लामिक तपाईँको रेभोल्युसन ल्याइसकेपछि 1979तिर के गर्यो भन्दा एउटा स्कुलमा चाहिँ जो जसले अमेरिकन कल्चरहरू लिएर पुरा सानमा अब इरानमा होइन अमेरिकन कल्चर मान्नुपर्छ भनेर त्यो तरिकाले अब स्कुलहरूमा त्यही शिक्षा दिइरहेको थियो। त्यही शिक्षा दिने लगभग 400 भन्दा बढी मान्छे, 400 भन्दा बढी मान्छेलाई अमेरिकनको कल्चर चलाइरहेको जो लिडरहरूलाई चाहिँ एक ठाउँमा तिमीलाई एउटा पुरस्कार दिन्छ भनेर इरानले के गर्यो, बोलायो। बोलाइसकेपछि तिनीहरूलाई त्यहाँ मारिदियो। 400 जनालाई चाहिँ इरानले मारिदियो अमेरिकन रेभोल्युसन ल्याएको कारणले गर्दा होइन। त्यसपछि अमेरिकालाई त रिस उठ्यो, किनकि आफ्नो अन्डरमा रहेको कन्ट्री आफ्नो देशको कल्चरलाई हटाएर आफ्नो एउटा देशको कल्चर इस्लामिक कल्चर ल्याएको छ, फेरि त्यो माथि 400 जना मारिदियो र सँगै 200 जनालाई अमेरिकन 200 प्लस जनालाई युएस सिटिजन 200 भन्दा बढीलाई दुई वर्षसम्म जेलमा हालिदियो।
2 वर्षसम्म जेलमा, 2 वर्षसम्म जेलमा हालिदियो। अनि अमेरिकालाई रिस उठ्यो, यहाँबाट यिनीहरूको के भयो त युद्ध एक अर्काको भित्री अब के भनौँ स्टार्ट भयो युद्ध हुन है। अब रेभोल्युसन चेन्ज भयो, युद्ध स्टार्ट भयो, यसरी 2 वर्षसम्म कैदी बनाइदियो, 400 भन्दा बढी मान्छेले मारिदियो। अनि अर्को कारण भन्दा चाहिँ कस्मिक रिलिमेसन्स भनेको यो सोलिनेमेसन्स भनेको यो के हो भन्दा तपाईँको त्यहाँ चाहिँ एउटा मिसाइलहरू हुन्छ, यो न्युक्लियर है, न्युक्लियर प्रोग्राम हुन्छ। यिनीहरूले चाहिँ अब यहाँ चाहिँ यो उत्पादन गर्ने, यहाँ चाहिँ अब एक्सपेरिमेन्ट गरेर चाहिँ न्युक्लियर क्वासिम सोलिमानीलाई चाहिँ के गरेको थियो त मारेको थियो। कहिले मारेको थियो? 1920तिर। क्वासिम सोलिमानीलाई कहिले मार्यो भन्दा 2020तिर पनि मार्यो। 2020तिर अमेरिकाको एउटा कसरी मर्यो, हार्ट एट्याक भएर मर्यो भनेको थियो इरानले होइन। अब इरानको चाहिँ यो त्यहाँको चाहिँ लिडर थियो, त्यतिखेरको लिडरलाई चाहिँ क्वासिम सोलिमेनीलाई चाहिँ 2020मा चाहिँ के गरिदियो त सन् 2020मा चाहिँ मारिदिए। त्यो हार्ट एट्याक भएर मर्यो भने, तर उसलाई अट्याक गरेर होइन के कसरी चाहिँ मारिदियो अमेरिकाले। त्यहाँको अब नेपालको प्राइम मिनिस्टर जस्तै भनौँ न, त्यहाँ त प्राइम मिनिस्टर हुँदैन, लिडरसिप हुन्छ त्यहाँ चलाउने। त्यो लिडरले चाहिँ क्वासिम सोलिमेनीलाई चाहिँ के थियो मारिदियो अमेरिकाले। त्यसपछि यो अब यो इस्लामिक रेभोल्युसन इरानले परिवर्तन ल्यायो, अमेरिकाले यसलाई मारिदियो। फेरि अर्को के अरे न्युक्लियर प्रोग्रामहरू, न्युक्लियर प्रोग्रामका वेपन्सहरू, ठुला ठुला बम बारुदहरू, तिनीहरू चाहिँ न्युक्लियर प्रोग्रामहरू चाहिँ बनाउन थाल्यो इरानले अमेरिकाको जस्तै। अनि अमेरिकालाई टक्कर दिने जस्तो भइसकेपछि अमेरिकाले एउटा आफ्नो पोजिसनमा बस्नको लागि विश्वयुद्ध गरिरह्यो होइन। अब यहाँदेखि अमेरिकामा हानको डिस्टेन्स कति छ त 10 देखि 12 हजार किलोमिटर छ। भनेपछि यहाँदेखि यहाँसम्म न्युक्लियर बमहरू, वेपन्सहरू होइन, मिसाइलहरू यहाँदेखि यहाँ इरानसम्म पुर्याउने त्यस्ता किसिमको अमेरिकासँग पनि टन्नै छन् होइन। अमेरिकालाई त कुनै किसिमको डरै छैन। तर अहिले किन कि अमेरिकासँग एउटा के कमजोरी छ भने अमेरिकाले 8 महिना 7 महिनामा 200-300 वटा मात्रै मिसाइलहरू तयार गर्न सक्छ भने इरानले अहिले एक दिनमा 2-3 वटा, मानौ एक महिनामा 500-600 वटा रकेटहरू बनाइरहेछ त्यसले, मिसाइल र ड्रोनहरू बनाइरहेछ। त्यसैले यो गतिको चाहिँ तीव्र गतिमा बनाइरहेको छ। तर यहाँ चाहिँ 8 मिलियन 10 मिलियन खर्च आइरहेछ भन्दा यहाँ इरानले चाहिँ जम्मा 20,000 डलरमा 30,000 डलरमा चाहिँ ड्रोनहरू बनाइरहेको छ है। यो पनि एउटा नयाँ कुरो हो। अब यति डिस्टेन्स छ भनेपछि यिनीहरूसँग वेपन्सको कुरा गर्ने हो भने यिनीहरूसँग हात हतियार चाहिँ इरानसँग कस्तो छ, अमेरिकासँग कस्तो छ है। अब युएसको कुरा गर्ने हो भने युएससँग एउटा B2 spirit bomb छ, स्प्रिटल बम। एउटा स्प्रिटल बम भनेको कस्तो कि न्युक्लियरबाट बनेको। अब न्युक्लियरको पावर कति हुन्छ? न्युक्लियर बम बनाउनलाई के चाहिन्छ हामीलाई? युरेनियम धातु चाहिन्छ हो। युरेनियम संसारमा के छ त सबैभन्दा कम पाइन्छ। सबैभन्दा कम धातु पनि युरेनियम हो भने संसारको सबैभन्दा महँगो धातु पनि के हो त युरेनियम हो। अब युरेनियमको पावरको कुरा गर्ने हो भने तपाईँको 20 देखि 25 लाख किलो कोइला बराबर 1 किलो युरेनियमको के हुन्छ त पावर हुन्छ बराबर। युरेनियम पनि हामीसँग दुई किसिमका पाउँछौँ हामी, एउटा युरेनियम 38, एउटा युरेनियम 35 भन्ने हुन्छ। यो दुईटा किसिमको हुन्छ। नेचरमा चाहिँ युरेनियम 38 पाइन्छ हैन। यो चाहिँ हामीले नेचरमा पाइने युरेनियम 38लाई प्रोसेसिङ गरेर त्यसलाई हामी के गर्ने त युरेनियम 35 बनाउने। युरेनियम 35बाट नि के हुन्छ त मिसाइलहरू बनाउन, ठुल्ठुला न्युक्लियर बमहरू बनाउन 10,000 देखि 20,000 टेम्परेचरको बिचमा बनाउँछ यसलाई। अब टेम्परेचर कुरा गर्ने हो भने हामी 100 डिग्री, 42 डिग्री, 100 डिग्री टेम्परेचरमा के हुन्छ त पानी उम्लिन्छ हैन। हो भनेपछि हाम्रो शरीरको तापक्रम भनेको 37 डिग्री हुन्छ टेम्परेचर। भनेपछि हामी अब 10,000 डिग्री सेन्टिग्रेड भनेपछि सनको त्यो साइडतिरको भागमा, मिडल साइडको त कुरै छोडिदिनु, 1 लाख भन्दा धेरै त्यहाँ टेम्परेचर हुन्छ 1 लाख हैन। भनेपछि साइड साइडतिरको कुरो त्यत्रो टेम्परेचरमा चाहिँ यिनी न्युक्लियर बमहरू बन्छन्। भनेपछि यो एउटा बम छ त्यस्तो न्युक्लियर, भनेपछि एउटा बम हान्यो भने कमसेकम तपाईँको 15,000 किलोमिटरसम्मको डिस्टेन्सलाई कभर गरेर त्यसले के गर्छ त 15-20 हजार डिस्टेन्ससम्मको कभरलाई के गर्छ तहस नहस गरिदियो। यस्तो किसिमको बम छ युएससँग। एउटा अर्को के छ LGM 30G मिनिटियम भन्ने एउटा के छ त मिसाइल छ त्यहाँ। मिनिटियम भन्ने के छ त एउटा मिसाइल छ, एकदमै खतरा। यो पनि के छ त न्युक्लियर बमबाटै बनेको। अर्को के छ क्रुसियर मिसाइल छ एउटा, क्रुसियर मिसाइल छ एउटा, होइन। अर्को ओनोई ड्रोन्स। ओनोई ड्रोन्सको काम के हुन्छ भन्दा इरानले उताबाट मिसाइलहरू हान्दा ओनोई ड्रोनले के गर्छ त गएर तिनीहरूलाई त्यहीँ डिफ्युज गरिदिन्छ। जस्तै अब आकाशमै ठोकियो भने त ड्रोन र उताबाट आएको मिसाइल ड्रोनहरूले के ठोकियो भने त के भन्छ त्यहीँ विस्फोट हुन्छ भनेपछि त्यहाँ जहाँ टार्गेट पोइन्ट हो टार्गेट पोइन्टसम्म मिसाइलहरूलाई पुग्न दिँदैन। त्यस्ता ड्रोनहरू कति छन् कति छन्, होइन। हेलिकप्टरहरू, फ्लाइट जेटहरू, त्यसका त कुरै छोडिदिउँ। भनेपछि इरानसँग कस्तो छ भन्दा हाइपरसोनिक मिसाइल, हाइपरसोनिक एकदमै खतरा, सबभन्दा हाइपरसोनिक मिसाइल भन्यो भने यो स्प्लिटर सेटल्स बम र यो क्रुसियल मिसाइलको टार्गेट भनेपछि तपाईँको कभरेज गर्ने डिस्टेन्स भनेको 8000 देखि 12,000 को हुन्छ भन्दा हाइपरसोनिक मिसाइल इरानको सबैभन्दा खतरा मिसाइल 1500 देखि 3500 किलोमिटरसम्म, 1500 देखि 3500 किलोमिटरसम्मको डिस्टेन्सलाई के गर्छ त्यसले तहस नहस गरिदिन्छ। हाइपर मिसाइल छ। एउटा सुसाइड ड्रोन छ। सुसाइड ड्रोन भनेको कस्तो किसिमको ड्रोन हो कि समुद्रहरूमा चल्ने किसिमको हुन्छ। एउटा के भन्छ झिङ्गी ड्रोन भन्छ एउटा। एउटा सुसाइड ड्रोन भनेको कस्तो हो कि उताबाट आएको मिसाइलहरूलाई रोक्ने, बिचमा टार्गेटिङ गरेर त्यस्ता किसिमका सुसाइड ड्रोनहरू छन्। अनि बेल्टाइल मिसाइल छ। बेल्टाइल मिसाइलले पनि 1500 देखि 2000 किलोमिटरसम्मको कभरेज गर्छ। अनि सुकोइज एडभान्स फाइटर जेटहरू छन्। अब फाइटर जेटहरूको गति यति हुन्छ कि तपाईँको 2000 देखि 5000, 6000, 4000 यस्तो किसिमको दूरी हुन्छ। अब हामी हाम्रो हिँडाइको दूरी भनौँ, हामी एउटा बाइकमा दूरी कति हुन्छ 80 किलोमिटर प्रति सेकेन्ड, हामी म्याक्सिमम् एउटा म्याक्सिमम् त 150सम्म हुन्छ, तर 80, 60, 50सम्म हामी म्याक्सिमम् हिँड्छौँ भनेपछि यो 2000 किलोमिटर हामीले आँखाले पनि हेर्न सक्दैन। यति किसिमका फास्टर एडभान्स किसिमका जेटहरू छन्। किनकि ती जेटहरूले चाहिँ अमेरिकाबाट हानेका मिसाइलहरूलाई चाहिँ बिचमै रोकेर त्यतै डिफ्युज गर्ने टाइपका, त्यतैतिर विस्फोट गरेर क्षति टार्गेटिङ पोइन्टसम्म नपुग्न रोक्ने किसिमका के छन् त फाइटर जेटहरू छन्। भनेपछि इरानसँग पनि न्युक्लियर बमहरू छन्, युएससँग पनि न्युक्लियर बमहरू छन्, न्युक्लियर मिसाइलहरू पनि छन्, अनि फाइटर जेटहरू पनि छन्। यिनीहरूसँग दुवै किसिमका के छन् त एडभान्स एडभान्स किसिमका टेक्नोलोजी छन्। अब खास कुरो अमेरिकाले चाहिँ किन टार्गेट बनाइरह त, आफ्नो देश छँदैछ स्वतन्त्र किन बन्न दिएको होइन भन्दा इरानसँग के छ त विश्वमा पाइने 20% भन्दा बढी खानीहरू, पेट्रोलियम पदार्थहरू सबै के छ त इरानमा उत्पादन हुन्छ। जबकि अमेरिकाको जस्तै इरानमा राज भयो भने त्यहाँको तेल खानीहरू आफूले अमेरिकाको कन्ट्रोलमा हुन्छ। अनि हाम्रो कुरा के गर्ने भने हाम्रो देशमा चाहिँ इरान र अमेरिकाको सम्बन्ध राम्रो छ। हाम्रो देशलाई चाहिँ इरानबाट के आउँछ, पेट्रोलहरू आउँछ। इरानबाट पेट्रोलहरू आउँदा अब हाम्रो रिलेसन भनेको इन्डियासँग हुन्छ। इन्डिया पहिला पेट्रोल आउँछ अनि इन्डिया आउँदा के हुन्छ त नेपालमा आउँछ। भनेपछि यहाँ बिचमा एउटा के छ त समुद्र छ। यसलाई के भन्छ भन्दा गल्फ सी भन्छ। यो गल्फ सी हुँदै इरानबाटका सामानहरू के हुन्छन् त इन्डियासम्म आउँछन्, यता बङ्गलादेश भुटानसम्म आउँछन्, श्रीलङ्कासम्म आउँछन्, होइन। यही के छ त गल्फ सी हुँदै यो बाटो पनि के छ त म्याक्सिमम् हक अधिकार भनेको के छ त इरानको छ। तर यो पर्ने भनेको यहाँ बिचमा साउदी अरब छ, युएई छ, कतार छ, यिनीहरू बिचमा पर्छन्। भनेपछि अब इरानलाई एउटा अर्को झट्का चाहिँ बिचबिचमा कसले दिइरहेको हुन्छ भन्दा साइड साइडबाट युनाइटेड स्टेट्सको कुरो छ यहाँ इजरायलसँग, होइन। इजरायल यहाँ हेर्नुहोस् त सानो छ, एकदमै सानो छ। इजिप्टको माथि इजरायल छ, यहाँ इजरायल छ, इजरायल यहाँ छ, इरान यहाँ छ। इजरायल किन विश्वको सबैभन्दा बढी पावरफुल देश भन्छ भन्दा विश्वको जति पनि कन्ट्रोलको कुरो गर्ने हो भने सबै इजरायलसँग छ। इजरायलीहरू, यहुदीहरू म्याक्सिमम् अमेरिकामा बस्छन्। जस्तै तपाईँको यो फेसबुक, होइन, फेसबुक पनि यहुदीहरूको, यो इजरायलकै मान्छेको, यहुदीको हो भने यहुदी भनेको विश्वमा इजरायलमा मात्रै छ भने इजरायललाई सहयोग सिधै गर्छ। फेसबुक भयो, युट्युबहरू, गुगलहरू अनि इन्स्टाग्राम जे जस्ता छन् प्लेटफर्महरू विश्वका जति कन्ट्रोल गर्ने गुगलले त सबलाई कन्ट्रोल गर्छ। एन्ड्रोइडबाट मोबाइलहरूलाई एन्ड्रोइड चाहियो, एन्ड्रोइड भन्यो भने गुगलबाटै चल्ने हो, होइन। आइफोनको एउटा मात्रै छुट्टो छ, आइफोनको चाहिँ आफ्नै छुट्टै छ, होइन। एन्ड्रोइड भयो, अनि विन्डो, कम्प्युटर चल्ने विन्डो भन्ने, होइन, यिनी सफ्टवेयरहरू चाहिँ के हुन्छ सब गुगलबाटै हुन्छन्। भनेपछि संसारका म्याक्सिमम् यिनी प्लेटफर्महरू चाहिँ इजरायली मान्छेका छन्। त्यसैले अमेरिकाको फुल्ली सपोर्ट इजरायललाई हुन्छ, होइन। अनि इजरायलमा पनि एडभान्स किसिमका न्युक्लियर बमहरू इरानभन्दा पहिले बनाइसक्यो इरानले। त्यसैले यहाँ वरिपरि भएका देशहरूलाई कन्ट्रोलमा राख्न सक्छ इजरायलको कारणले, इजरायलको सपोर्टले गर्दा अमेरिकाले इजरायलले सपोर्ट गर्छ र इजरायलले पनि के गर्छ यी वरिपरिका देशहरूलाई कन्ट्रोलमा एउटा आफ्नो एउटा लिमिटमा बस्न सहयोग गर्छ। यो इजरायलले पनि बम बारुद मिसाइलहरू हानिरहेको हुन्छ।
अनि अब इरान जस्तै तेलको कुरा गऱ्यौँ हामीले अलिकति अगाडि, अब तेल के हुन्छ कि इरानमा पनि पाइन्छ, इरानमा पनि पाइन्छ, साउदीमा पनि पाइन्छ, भनेपछि हामीलाई त रसियामा पनि पाइन्छ, भनेपछि हाम्रो धेरै ठाउँमा पेट्रोल भयो भने त हामीले कम्पिटिसन त्यहाँ कम हुन्छ। भनेपछि हामीले जुन ठाउँबाट हाम्रो देशलाई खपत मूल्य कम थियो त्यसमा आउँछ। अनि अर्को कुरा एउटा राम्रो कुरा के हो भने इजरायलले कारोबार डलरमा गर्दैन, उसले आफ्नै देशको रुबलमा कारोबार गर्छ। रुबल भनेको इजरायलको के अरे इरानकै के गर्छ त आफ्नै पैसामा कारोबार गर्छ। जस्तै इन्डियासँग कारोबार गर्नु पऱ्यो इन्डियन रुपिजमा कारोबार गर्ने भयो, र इन्डियन रुपिजमा कारोबार गर्यो भने पेट्रोल के हुने भयो त अलि सस्तो पर्न आउने भयो। अमेरिकाको कन्ट्रोल भयो भने हामीलाई पेट्रोलको मूल्यहरू बढी हुने भयो। त्यही कारणले गर्दा अमेरिकाले चाहिँ इरानलाई चाहिँ आफ्नो कन्ट्रोल गरेर राख्न खोज्छ। भनेपछि यो बिचको समुद्र विश्वका यी गल्फ कन्ट्रीका हुने म्याक्सिमम, गल्फ कन्ट्रीमा हुने म्याक्सिमम यो बिचबाट तपाईँले गइरहेको समुद्र देख्नुभयो होला। यो समुद्र भनेको म्याक्सिमम यता तपाईँको यिनी साउथतिरका यिनी छन् यिनी कन्ट्रीहरू, जस्तै यो एङ्गोला, जोम्बिया होइन, यिनीहरू देशमा आउने पनि माल सामानहरू यही समुद्र भएर हो, यही गल्फ सी भएर हो। भनेपछि इन्डियातिर, भुटानतिर, चाइनातिर चाइनाको सामानहरू आउने पनि यही बाटो हो। भनेपछि इरानको कारण, त्यही कारणले गर्दा के भइरहेको छ, विश्वयुद्ध भइरहेको छ। र इरानले अब अहिले फेरि पछिल्लो पिरियडमा के गरिदिएको छ भनेपछि अब अमेरिकन सेनाहरूलाई, अमेरिकन आर्मीहरूलाई जस्तै साउदी अरबमा, युएईमा अनि त्यसपछि उ दिएको, शरण दिएको, त्यहाँ सपोर्ट गरेको कारणले गर्दा इरानले अस्ति एउटा मिसाइल साउदीमा पनि हान्यो, युएईमा पनि हान्यो, साना साना ड्रोनहरू छोडिरहेको छ होइन। यदि अमेरिकाले सपोर्ट गरेका कारणले गर्दा इरानको पनि यिनीहरूसँग के छ त दुश्मनी छ। र यिनीहरू चाहिँ अमेरिकाको अगाडि झुक्छन्। साउदी, तपाईँको कतार होइन, युएई अमेरिकाको अन्डरमा रहन खोज्छन् र अमेरिकाले भनेको मान्छन्, उनीहरूसँग के गर्छन् त पङ्गा लिन खोज्दैनन्। भनेपछि इरान भनेको खतरा हो, अमेरिकासँग नै के गरिदिन्छ त टक्कर लिन्छ। अब अस्ति भर्खरै खामेनीलाई मारिदियो भनेपछि अब त्यही खामेनीलाई मारेका कारणले पनि फेरि अब इरानले फेरि के गरिरहेछ त मिसाइलहरू, यी ड्रोनहरू बनाउन फेरि हरेक दिन बनिरहेछ। अमेरिकाको स्टकहरू घटिरहेछ, किनकि अमेरिकाले अस्ति इजरायलको गाजासँग, इजरायलको यहीँ साइडमा गाजासँग, प्यालेस्टाइनीहरूसँग मिसाइलहरू त्यहाँ युद्ध हुँदा अमेरिकाको त्यहाँ गइरहेको छ। भनेपछि अरू अरू ठाउँमा पनि के गर्छ त अमेरिकाले युज गरिरहेको हुनाले अहिले अमेरिकासँग के छ त लिमिटेड छ। भनेपछि सानसाना तिनीहरू बम बारुदहरू गरिरहेको भनेपछि झट्का दिइरहेको यता इरानले यिनी साउदी, यिनी दुबई, कतारतिर गरिरहेको कारण के भन्छ ती एक्सपायर भएका अनि टाइम सकिएका तिनी मिसाइलहरू चाहिँ परीक्षण गर्न उनीहरूलाई डराउनको लागि ठाउँ ठाउँमा चाहिँ के गर्छ त ठुल्ठुला होटेलहरू, ठुल्ठुला बिल्डिङहरूमा चाहिँ के गर्छ त विस्फोट गराइरहन्छ। ल आजको यो मेरो छोटो भिडियो यहीँ सकाउँछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्कार।